हेलो एन्ड नमस्ते सबैजनालाई। जापान कसरी आउन सकिन्छ, जापान आउने प्रोसेसहरू के रहेको छ, जिरो लेभलबाट चाहिँ कसरी जापानको तयारी गर्ने, कसरी सुरुवात गर्ने, कुन प्रोसेस हो, के के कति पढेको हुनुपर्छ, कति खर्च लाग्छ होला स्टुडेन्टमा आउनका लागि, यस्तै खालको क्वेसन आएको छ। र आजको क्युएनए सेसनमा हामी यिनै क्वेसनको चाहिँ म तपाईँहरूलाई आन्सर दिने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। सुरु गरौँ आजको विषयवस्तु। क्युएनए सेसनमा रहेर हामीले आज एकजना बहिनीले गरेको कमेन्ट मैले लिन चाहेँ। यहाँ स्क्रिनसटमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। जापान जानको लागि कति क्लास क्लियर गर्नु पर्छ होला भन्नुभएको छ। जापान आउनका लागि तपाईँहरूले प्लस टू पढेको हुनुपर्छ। प्लस टू तपाईँ जुनसुकै फिल्डमा गरे पनि न्यूनतम तपाईँको एजुकेसनल क्वालिफिकेसन भनेको तपाईँको प्लस टू पढे पुग्छ र सबै विषयमा तपाईँहरूले सी प्लस अथवा सी ल्याएर सी प्लसमा पास हुनुपर्छ है। त्यसको मतलब सबै विषयमा पास भएपछि पुगिहाल्छ, धेरै पर्सेन्टेज भने चाहिँदैन है त। यो रह्यो तपाईँले जापान आउनको लागि चाहिने न्यूनतम योग्यता, त्यो भनेको प्लस टू तपाईँहरूले क्लियर गरेको हुनु पर्यो है। प्लस टू क्लियर गरेको छैन भने गाह्रो हुन्छ। वर्किङहरूमा चाहिँ चाहिँदैन प्लस टू है। त्यसको बारेमा अर्को भिडियो बनाउँछु, च्यानललाई फलो गरेर छोड्नु होला, तपाईँहरूले जानकारी नछुटाउनु होला है त। अनि के के डकुमेन्ट चाहिन्छ भन्नुभएको छ। त्यसै गरी डकुमेन्टहरू तपाईँको प्लस टूको सर्टिफिकेट चाहिन्छ, अनि त्यसपछि तपाईँको प्लस टूमा प्लस टूको सबै सर्टिफिकेट चाहियो है। प्लस टूको मार्कसिट पनि चाहियो, प्लस टूको क्यारेक्टर पनि चाहियो, अनि प्लस टूको तपाईँको चाहिँ जति पनि डकुमेन्टहरू छ है, ट्रान्सक्रिप्टहरू भयो, सबै कुराहरू, क्यारेक्टरहरू सबै पनि चाहियो है त। प्लस टूको तिनै तिनै डकुमेन्टहरू चाहिने, जुन हाम्रो प्लस टूबाट हामीले एचिभ गरेको डकुमेन्ट हुन्छ, त्यो भयो है त। प्लस टूको हाम्रो डकुमेन्ट चाहिने कुराहरू। अनि अप्लाई गर्दाखेरि चाहिँ तपाईँको माइग्रेसन चाहिन्छ, अनि तपाईँको चाहिँ मेन भनेको स्पोन्सर चाहिन्छ, यानि कि स्पोन्सर अर्थात् तपाईँको रिलेसनसिप भन्न पनि मिल्यो। एउटा रिलेसनसिप चाहिन्छ, एउटा ब्याङ्क स्टेटमेन्ट चाहिन्छ है। त्यो कुराहरू चाहिँ सबै कन्सल्टेन्सीले बनाइदिन्छ, चिन्ता केही पनि लिनु पर्दैन, सबै कन्सल्टेन्सीले बनाइदिन्छ। त्यो सबै कुराहरू चाहिँ अरू अरू भिडियोमा नि म तपाईँहरूलाई जानकारी दिउँला। आज भने यो क्युएनए सेसनको मात्र आन्सर दिन चाहेँ। तपाईँहरूले नबुझ्नु भएको छ अथवा केही कुरा अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्दै गर्नुहोस् है त। त्यसै गरी उहाँले चाहिँ के के प्रक्रिया हुन्छ जापान जानको लागि भन्नुभएको छ। अब यो चाहिँ तपाईँहरूले राम्रोसँग सुन्नुहोस् है। धेरैजनाको क्वेसन आइरहन्छ कि जापान जानको लागि के के प्रोसेसहरू रहेको छ, अर्थात् प्रक्रियाहरू के के हुन्छ स्टुडेन्टमा आउनका लागि। यदि तपाईँ प्लस टू ब्याकग्राउन्डबाट आउनुहोस् अथवा ब्याचलरबाट आउनुहोस् अथवा मास्टरबाट आउनुहोस्, जुनसुकैबाट आए नि तपाईँको भिजा भनेको स्टुडेन्ट भिजा हो त। र स्टुडेन्ट भिजामा जापान आउनको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले कन्सल्टेन्सीमा गएर जापानिज भाषा पढ्नुपर्ने हुन्छ, जुन जापानिज भाषालाई तपाईँको पाँचवटा लेभलमा विभाजन गरिएको छ। त्यो भनेको N5 level, N4 level, N3 level, N2 level, N1 level। फेरि एकचोटि भन्छु है, नयाँ साथीहरूले बुझ्नुहुन्न, जो चाहिँ भर्खर भर्खर जापानको बारेमा जानकारी लिँदै हुनुहुन्छ। N5 level, N4 level, N3 level, N2 level, N1 level भन्नाले फाइभवटा छन्, फाइभ लेभल रहेको छ टोटल। N5 लेभलमा बेसिक हामीले जापानिज भाषाको हिरागाना, काताकाना र खान्जी भन्ने हुन्छ, यानि कि जापानिज भाषाको अक्षरहरू, लेटरहरू हामीले पढ्छौँ। र हिरागाना काताकाना सँगसँगै हामीले N5 लेभलमा 25वटा लेसन हुन्छ, जस अन्तर्गत तपाईँलाई ग्रामर, लिसनिङ, भोक्याबुलरी होइन, तपाईँको सबै कुराहरू त्यसमा लेसन वाइज हुन्छ र 25वटा लेसन पढ्नुहुन्छ। र N5 लेभलको JLPT exam पनि हुन्छ, जुन इक्जाम तपाईँहरूले दिएर आउनुपर्ने हुन्छ र तपाईँहरूले अनिवार्य चाहिँ छैन, तर इक्जाम दिनुभयो भने अझ राम्रो हुन्छ। र जापान आउनका लागि JLPT exam, JCET exam, NAT exam जस्ता धेरै भाषा यो चाहिँ ल्याङ्ग्वेज इक्जामहरू हुन् है। यो चाहिँ कन्सल्टेन्सीले नै तपाईँको फर्म भरिदिन्छ र फर्म भरेर तपाईँहरूले आफ्नो नजिकको उसमा चाहिँ सेन्टर गएर इक्जाम दिनुपर्ने हुन्छ। कन्सल्टेन्सीमा गएर अझै धेरै डिटेल पनि लिन सकिन्छ र तपाईँको क्वेसनहरूको मैले आन्सर दिने प्रयास गरेँ है। जापान आउने प्रोसेसमा चाहिँ सबभन्दा पहिला तपाईँले एक नम्बरमा भाषा पढ्नुपर्ने हुन्छ, जुन N5 लेभलको भनिन्छ, अर्थात् N5 अर्थात् बेसिक लेभलको भाषा पढ्नुपर्ने हुन्छ र तपाईँहरूले त्यसपछि जापान अप्लाई गर्न सक्नुहुन्छ। र भाषा पढ्दै सँगसँगै अप्लाई गरिदिन्छ, कन्सल्टेन्सीले सबै गरिदिन्छ। तपाईँको डकुमेन्टेसन, तपाईँको चाहिँ रिलेसनसिप, तपाईँको ब्याङ्क स्टेटमेन्ट, तपाईँको चाहिँ सबै खालको डकुमेन्ट चाहिँ कन्सल्टेन्सीले बनाइदिन्छ। अर्थात् अब जापान आउने प्रक्रिया यति भएपछि बुझ्नुभयो तपाईँहरूले, ल्याङ्ग्वेज पढ्नु पर्यो, N5 लेभलको बेसिक लेभल जापानिज भाषा। त्यसपछि तपाईँहरूले क्लास जोइन गर्नु पर्यो, कुनै कन्सल्टेन्सीमा गएर जापानिज भाषा मिन्ना नो निहोन्गो पढ्नु पर्यो। त्यसपछि तपाईँको प्रोसेस हुन्छ र भाषा पढ्दै जाँदा 3देखि 4 महिना लाग्छ।
र 3देखि 4 महिनामा तपाईँको भाषा क्लास पनि हुन्छ, त्यसमा प्रोसेस पनि हुन्छ। त्यसै गरी तपाईँको जापानको चाहिँ कलेजको इन्टरभ्यू पनि हुन्छ, इन्टरभ्यूको पनि प्र्याक्टिस गराउनुहुन्छ है त। भनेपछि अब जापान सरस्वती कसरी आउन सकिन्छ भन्ने कुरा त बुझिसक्नुभयो। अब सँगसँगै जापानको खर्च कति लाग्छ, यानि कि जापानको कलेज फी कति हुन्छ भन्ने कुराहरू। कलेज फी न्यूनतम 8देखि 9 लाख, 10 लाख हुन्छ। त्यो कलेज फी भयो र कन्सल्टेन्सीको सर्भिस चार्ज 1 लाख, तपाईँको चाहिँ टिकटहरू अनि त्यसपछि गएर तपाईँको चाहिँ यहाँ आउँदाखेरि अलिकति ट्राभल एक्सपेन्सेसहरू अनि कि पकेट मनी ल्याउनुहुन्छ 50,000, 1 लाख, सबै गरेर तपाईँको 12-13 लाख लाग्न सक्छ र 15 लाख, 14-15 लाख पनि लाग्छ। त्यो कलेज अनुसारले पनि हुन्छ र अर्को भनेको तपाईँको इन्टेक अनुसार जुलाई इन्टेकमा गर्नुभयो भने अलिक महँगो हुन्छ, त्यसपछि अप्रिल इन्टेकमा गर्नुभयो भने अलिक महँगो हुन्छ, त्यसपछि जुलाई इन्टेक अनि त्यसपछि अक्टोबर इन्टेक रहेको छ। अक्टोबर इन्टेकमा अलिक कम लाग्छ है त, त्यस्तो हुन्छ। र कुनैमा कलेज फी चाहिँ 6 महिनाको हालिएर आउँछन्, कुनैमा चाहिँ तपाईँको चाहिँ 12 महिनाको यानि कि 1 इयरको पेमेन्ट गरेर आउँदाखेरि अलिक बढी भइदिन्छ। त्यसले गर्दा 14-15 लाख जति लाग्छ। र तपाईँको 1 इयरको होस्टेल फी हुन्छ कुनै कुनै ठाउँमा, कुनै स्कुलमा भनौँ होइन, कुनैमा चाहिँ तपाईँको 6 महिनाको होस्टेल फी हुन्छ। त्यसपछि तपाईँले आफ्नो रुम चेन्ज गर्न सक्नुहुन्छ। सरस्वती बुझिसक्नुभयो होला। अब तपाईँले 14-15 लाखमा जापान स्टुडेन्टलाई त्यति खर्च लागेको छ। मेरो पनि त्यति नै लागेको छ, तर म चाहिँ अप्रिल इन्टेकमा आएको थिएँ, मेरो त्यति लागेको थियो। भनेपछि त्यसरी लाग्छ। अब सरस्वती तपाईँले जापानको प्रक्रिया प्रोसेस के कसरी आउन सकिन्छ भन्ने कुरालाई चाहिँ पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा लिएको छु। र मैले दिएको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। आशा गरेको छु यो भिडियोबाट तपाईँहरूले धेरै जानकारीहरू प्राप्त गर्नुभयो होला, तपाईँको मनमा लागेको क्वेसनहरू र अब क्लियर पनि भयो होला। कतै अझै पनि तपाईँको मनमा कुनै कुनै जापान सम्बन्धी कुनै पनि जिज्ञासाहरू रहेका छन् भने निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ र अर्को भिडियोमा अर्को क्युएनए सेसनमा म ती तपाईँका क्वेसनहरू लिएर आउनेछु। अहिलेलाई भने चाहिँ छुट्टिन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ आफ्नो प्रयास निरन्तर गर्नुहोस् होइन, हार्डवर्क मेहनत गर्दै जानुहोस्, निराश हुनुहुन्न। कसैको दिन अगाडि आउँछ, कसैको दिन पछाडि आउँछ, तर दिन भने एकचोटि पक्का पनि आउँछ। जसरी बन्द घडीमा, बन्द भएको घडीले पनि दिनको एउटा सही समय देखाउने गर्दछ, दिनमा एकचोटि सही समय देखाउने गर्दछ। त्यसै गरी हाम्रो जीवनमा पनि सधैँ दुःख पनि हुँदैन, सधैँ सुख पनि हुँदैन। एक दिन तपाईँको लाइफ पनि बेटर हुन्छ र जापान तपाईँ आउँदै हुनुहुन्छ भने अल the best होइन। अब अक्टोबर इन्टेकको धमाधम क्लासहरू पनि भइरहेको छ, प्रोसेस पनि अप्लाई पनि भइरहेको छ। तपाईँ पनि अक्टोबर इन्टेक।